यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम फर्मा अपडेटमा। म तारा अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा विभिन्न औषधि र औषधि जन्य विषयवस्तुमा आधारित रही सम्बन्धित कलेज, औषधि कम्पनी, सङ्घ संस्था र व्यक्तिहरूको बारेमा जानकारी दिँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामी नेपाल औषधी व्यवस्था विभागले औषधि र औषधि जन्य क्षेत्रमा के कस्ता नियमहरू लागू गर्दै आइरहेको छ र यसका भावी योजनाहरू के कस्ता रहेका छन् भन्ने विषयमा जानकारी दिनेछौँ। यसै विषयमा जानकारी दिनको लागि हामीसँग नेपाल औषधी व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद।
औषधी व्यवस्था विभाग औषधि र औषधि जन्य विषयवस्तु साथै यससँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूको साझा घर। अहिले के कस्ता कार्यक्रमहरू लिनु भइरहेको छ, यसलाई अझै इम्फासाइज गर्नको लागि कस्तो छ अहिलेको औषधी व्यवस्था विभागको अवस्था?
औषधी व्यवस्था विभागको अवस्था पहिलाकै हो, त्यसको निरन्तरता नै छ। मुख्यतया यो औषधी ऐनको कार्यान्वयनको निमित्त स्थापित संस्था हो। त्यसैले यसका क्रियाकलापहरू औषधी ऐनलाई कार्यान्वयन गर्ने क्रियाकलापमा नै केन्द्रित हुन्छ। त्यस अर्थमा हामीले चाहिँ अहिले गरिरहेका क्रियाकलापमध्ये औषधि अनुमति दिनेदेखि लिएर बजारको नियन्त्रण, बजारमा निरीक्षण, बजारबाट चाहिँ नमुना सङ्कलन, परीक्षण र कानुन सम्बन्धी बरखिलाफ भएका क्रियाकलापको कार्यान्वयन, कारवाही लगायतका क्रियाकलाप नै हुन्। मुख्यतया औषधि विभागले विगतदेखि गर्दै आएका यी क्रियाकलापहरू अहिले पनि हामी निरन्तर नै गरिरहेका छौँ र थप चाहिँ नि कामहरू पनि हामी अगाडि बढाउँदैछौँ। त्यो भन्नाले औषधिको खास गरेर प्रभावकारिताको विषयमा बायो इक्विभ्यालेन्स सम्बन्धी क्रियाकलापहरू नेपालमा अहिलेसम्म हामीले गरिरहेका थिएनौँ र यो वर्ष हामीले चाहिँ त्यो खालको एउटा प्रयोगशाला स्थापना गर्ने, त्यसलाई अलिकति केही इक्विपमेन्टहरूको चाहिँ नेपाल सरकार मार्फत चाहिँ उपलब्ध गराउने र त्यसमा चाहिँ स्वस्थ चाहिँ व्यक्तिहरूमा कुनै पनि टेस्ट औषधिहरू जो चाहिँ बजारमा अलरेडी आइसकेका तर जेनेरिक औषधिहरू चाहिँ बजारमा ल्याउनु छ भने तिनीहरूलाई
नयाँ औषधिहरू
समकक्षताको लागि बायोइक्विभ्यालेन्स परीक्षण गर्नुपर्ने।
के हो बायो इक्विभ्यालेन्स भन्नाले कसरी बुझ्न सकिन्छ?
बायोइक्विभ्यालेन्स भन्नाले कुनै औषधि तुलना गरिएको औषधि र टेस्टमा प्रयोग गरिने नयाँ औषधि जुन छ ती दुईटाको शरीरमा काम गर्ने बायोअभाइलेबिलिटी र टाइम त समान छ भन्ने कुराको एउटा चाहिँ प्रमाण हो र त्यसको लागि गरिने अध्ययन हो।
बजार अनुगमन भन्नुभयो, त्यसै गरी औषधि ऐनको कार्यान्वयन भन्नुभयो। बजार अनुगमन कसरी गरिराख्नु भएको छ अहिलेको अवस्थामा?
त्यसमा मुख्यतः हामीसँग वार्षिक कार्ययोजना छ। फार्मेसी या उद्योगहरूको तिनीहरूको सञ्चालन गर्ने व्यक्ति, उनीहरूको उपस्थिति र त्यहाँ भएका औषधि, तिनीहरूको चाहिँ भण्डारण, व्यवस्थापन, त्यस पछाडि रेकर्ड लगायतका विषयहरूलाई चाहिँ हामीले खास गरेर हामी फार्मेसीको हकमा भन्नुपर्दा कुशल फार्मेसी अभ्यास अथवा चाहिँ जिपिपी भन्छौँ हामी अङ्ग्रेजीमा, फार्मेसी practice, त्यसका असल अभ्यासहरू छन् कि छैनन् त त्यहाँ भन्ने कुरा चाहिँ हामी हेर्छौँ।
गुड फार्मेसी practice,
खास गरेर औषधि ऐनको दफा 28 ले सर्टेन कुराहरू चाहिँ प्रबन्ध गर्नुपर्ने बाध्यता गरेको छ र त्यसलाई त्यो अनुसार छ कि छैन भन्ने विषयमा केन्द्रित भएर फार्मेसीहरू हामीसँग हेर्छौँ। उद्योगको हकमा उद्योगहरूमा औषधि उत्पादन हुने हुँदा औषधि उत्पादक कम्पनीको ओभरअल चाहिँ फ्याक्ट्री कस्तो अवस्थाको छ, त्यसमा चाहिँ नि कुशल उत्पादन अभ्यास चाहिँ प्रचलन हुन सक्छ कि सक्दैन, ती र त्यहाँको भइरहेका क्रियाकलापहरू, त्यसमा रहेका अभिलेखहरू र सम्बन्धित व्यक्तिहरू सबैको चाहिँ हामी चाहिँ अनुगमन गर्छौँ र उनीहरूले काम कस्तो गरिरहेछन् त्यसको चाहिँ परीक्षण पनि गर्छौँ।
त्यसमा चाहिँ जिएमपी हेर्नुहुन्छ होला।
र अहिले नेपालमा आन्तरिक उद्योगहरूको खास गरेर नेपालभित्रका उद्योगहरूलाई चाहिँ औषधि उत्पादन कुशल अभ्यास सम्बन्धी चाहिँ परीक्षण गर्न हामी चाहिँ त्यसको चाहिँ अडिट गर्ने गर्छौँ र अडिट अनुसार प्रमाणीकरण पनि गर्छौँ।
के कस्तो अवस्था छ अहिले फार्मेसीको, जुन अनुगमनमा गइराख्नु भएको छ त्यो जिपिपी अनुसार कस्तो छ अहिले फार्मेसीहरूको अवस्था?
फार्मेसीहरू चाहिँ अवस्था पहिलाभन्दा चाहिँ नि राम्रो छ या नराम्रो छ भन्दा पनि पहिला धेरै चाहिँ निरीक्षणहरू कम भएको सङ्ख्यात्मक रूपमा पनि र यति व्यापक रूपमा कारवाही पनि हामीले पहिला अगाडिको वर्षमा नगरेको हो। तर विगत 2-3 वर्षदेखि मैले मेरो नेतृत्व
पहिला के कारण थियो त्यो कारबाही नगर्नुको कारण चाहिँ?
मुख्यतः जनशक्तिको चाहिँ मुख्य कारण नै थियो, किनभने सबै कार्यालयमा धेरै पदहरू रिक्त र भएको पनि पदहरूको कर्मचारीहरूलाई अन्य काममा लगाउनु पर्दाखेरि निरीक्षणमा काम खटाउनलाई कम मान्छे, मुख्य कारण त्यो नै थियो। अब अन्य निकायहरूसँगको समन्वय पनि अलिकति चाहिँ समयअनुसार राम्रो भएको थिएन। अहिलेको विगतको केही समयदेखि खास गरेर चाहिँ स्थानीय प्रशासन, उपभोक्ता सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू, उपभोक्ता हित संरक्षण विभाग, हामी सबै मिलेर यो चाहिँ क्षेत्रमा एउटा समन्वयात्मक रूपमा पनि हामी निरीक्षण गरिरहेका छौँ। अलि बढी त्यसले पनि प्रभाव पारेको छ। त्यस्तै हामीले पनि केही दरबन्दीहरू परिपूर्ति भएर आएका छन् र केही चाहिँ थप चाहिँ करारमा पनि केही कर्मचारी राखेका छौँ। यिनीहरूलाई पनि मोबिलाइज गर्दाखेरि सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा पनि केही सकारात्मक चाहिँ परिवर्तन चाहिँ आएको देखिन्छ। खास गरेर चाहिँ केही केसहरू मुद्दाहरू पनि हामीले चाहिँ दायर गरेका छौँ, जसले गर्दाखेरि बजारमा राम्रो चाहिँ प्रभाव परेको छ भन्ने मलाई लाग्छ। तर त्यो पर्याप्त प्रभाव परिसकेको छ म भन्दिनँ, अझ पनि धेरै चाहिँ एरियामा हामी पुग्न सकेका छैनौँ। साथै धेरै व्यक्तिहरू जो चाहिँ
जनशक्तिको कमी हो सबै ठाउँमा पुग्न नसक्नु।
कानुनको अभावले गर्दाखेरि प्रभावकारी रूपमा चाहिँ हामीले तिनलाई कानुनको दायरामा ल्याउनलाई उनीहरूलाई पनि त्यो प्रभावमा पार्न चाहिँ अझ पनि जनशक्ति र हाम्रो कार्यालयको सीमितताले गर्दा हामीलाई चाहिँ अझ पनि चुनौतीपूर्ण छ। तापनि हाम्रो पहिलाको र अहिलेकोमा अनुगमनको चाहिँ नि क्षेत्रमा हामीले धेरै सुधार गरेको देख्छौँ। साथै उत्पादनको क्षेत्रमा पनि धेरै चाहिँ उद्योगहरू धन्दा धेरै चाहिँ नम्बरमा चाहिँ उद्योग धन्दाहरू चाहिँ आइरहेको अवस्था छ, जुन चाहिँ हाम्रो लागि चाहिँ नि थप चाहिँ नि कार्यबोझको रूपमा चाहिँ आउँछ भने चुनौतीको रूपमा पनि आउँछन्। अब अहिलेको वर्षमा मात्रै हामी चाहिँ करिब करिब 10वटा थप चाहिँ उद्योगहरू हाम्रो उत्पादनमा आउँदैछन् स्वदेशभित्रबाटै। अब यो अवस्थालाई हेर्दाखेरि हामीले थप चाहिँ नि औषधि दर्ता सम्बन्धी कार्यक्रमहरू कामहरू यी चाहिँ बढ्ने भए, निरीक्षणको लागि पनि थप चाहिँ उद्योगहरू भएपछि निरीक्षण गर्ने ठाउँ चाहिँ बढ्ने भयो। यसले गर्दा हाम्रो कार्यक्षेत्र बढ्दै गएको र हाम्रो जनशक्ति चाहिँ नि अहिले पनि त्यही रहेको हुँदाखेरि हामीलाई चुनौतीपूर्ण त छ।
जनशक्ति बढी चाहियो, कम भयो।
यद्यपि हामीले अहिले सुरुदेखि नै उद्योगहरू सुरु गर्दादेखि नै असल अभ्यासको चाहिँ नि तरिकाले उनीहरूले गर्न सकुन् भन्ने तरिकाले ढाल्दै ल्याएका छौँ र जसले गर्दा हामीलाई चाहिँ कम चाहिँ नि जनशक्तिमा पनि त्यही प्रभाव हामीले चाहिँ पार्न सक्ने अवस्था छ।
यो अनुगमनमा सहरी क्षेत्र र गाउँमा कस्तो छ फरक? गाउँमा पनि उही लेभलले भइरहेको छ या सहरमा मात्र अनुगमन टोली खटिरहेको छ, के छ?
अब दुईटै कुरा हो, किनभने गाउँमा कम हुन्छ त्यो स्वाभाविक रूपमा गाउँमा कम फार्मेसीहरू छन्। गाउँमा कम हुन्छ किनभने स्वाभाविक रूपमा त्यो विकट छ र हाम्रो निरीक्षकहरू पनि सक्दो चाहिँ गाउँमा जाने गर्नुहुन्छ, तैपनि जति सहरमा गरिन्छ त्यति गाउँमा चाहिँ हुँदैन। यो स्वाभाविक रूपमा एउटा त्यो भूगोलले पनि बताउँछ यो कुरा। यद्यपि सबैभन्दा बढी औषधि कहाँ बिक्री हुन्छ, जहाँ फार्मेसी बढी छन्, जहाँ उद्योग धन्दा बढी छन्, त्यहाँ नै निरीक्षण बढी गर्नुपर्ने हुन्छ। त्यस हिसाबले अहिले हामीले गरिरहेको चाहिँ रणनीतिक चाहिँ निरीक्षण पनि ठिकै छ। जहाँ बढी फार्मेसीहरू छन् त्यहाँ केन्द्रित चाहिँ निरीक्षण गरेका छौँ, जसले गर्दाखेरि बढी प्रभाव चाहिँ जसले जति व्यक्तिहरू औषधिहरू सेवनकर्ताहरू यो औषधिको चाहिँ नि बाट प्रभाव पर्न सक्छ तिनीहरू कभर हुन गएका छन्। अब हामी गाउँमा केन्द्रित भएर निरीक्षण गऱ्यौँ भने थोरै समूहले मात्रै औषधि सेवन गर्ने ठाउँमा मात्रै हामी जान्छौँ, जसले गर्दा यदि गलत औषधि त्यहाँ भेट्यौँ भने पनि त्यो थोरै समूहले खाएको कारणले चाहिँ थोरैलाई मात्रै प्रभाव पर्ने क्षेत्र कभर भएको हुने थियो। तर अहिले हामी के गर्छौँ, धेरै चाहिँ जहाँ छ त्यहाँ प्रभावमा गएपछि धेरै मान्छेलाई पर्न सक्ने प्रभावबाट हामीले बचाउन सक्छौँ। त्यसैले अहिले गरेको निरीक्षण पनि गाउँ केन्द्रित नभएको भन्दा दोष पनि लाउँछन् कतिपयले। गाउँ केन्द्रित हाम्रो छैन, हाम्रो प्रभाव नै पुग्न सकेका छैन, त्यो सही कुरा हो। तर गाउँमा कमै फार्मेसीहरू छन्, बढी फार्मेसी बढी उद्योग धन्दा सहर केन्द्रित छन्।
सहरी क्षेत्रमा छ।
त्यसले गर्दाखेरि हाम्रो स्ट्राटेजी चाहिँ नि त्यति नमिल्दो छैन भन्ने मलाई लाग्छ।
तर सहरमा पनि कति यस्तो फार्मेसी छ कि जुन अफिस our भनेको त 10 to 4 भयो होइन, त्यो बेलामा चाहिँ बन्द हुने, अरू बेलामा खोल्ने फार्मेसीहरू पनि छ जसको लाइसेन्स रजिस्टर्ड छैन। त्यस्तो फार्मेसीहरूलाई के गर्नु भइरहेको छ अहिले?
त्यसमा हामीले त्यो एकदम राम्रो प्रश्न, राम्रो कुरा, सवाल तपाईँले उठाउनुभयो। हामीले 3 वर्ष अगाडि बिहान पनि हामी एउटा चाहिँ स्ट्राटेजी, हामीले बिहान जाने, अफ टाइममा जाने, जब चाहिँ नि अफिस बन्द हुन्छ तब जाने, बिहान या पछाडि। हामीले त्यो पनि केही काठमाडौँ केन्द्रित भएर र अन्य कार्यालयहरूमा पनि हामीले गऱ्यौँ। त्यसो गर्दाखेरि पनि केही चाहिँ नि राम्रो इमेज असर चाहिँ परेको थियो र हामी सोचिरहेको छौँ त्यो स्ट्राटेजी बेला बेला हामी परिवर्तन गर्ने, नयाँ स्ट्राटेजी अपनाउने गर्छौँ।
ए, कन्टिन्युटी चाहिँ छैन बिचमा।
मैले पब्लिकली होइन, पब्लिकली म अफ टाइममा जान्छु भन्ने थाहा दिएँ भने अफ टाइममा पनि बन्द गरेर बस्दिन्छ मान्छे। त्यो चाहिँ हामी कहिले गर्छौँ हामी भन्दैनौँ। त्यो स्ट्राटेजी हाम्रो चाहिँ सोचाइमा चाहिँ छ।
एउटा औषधि चाहिँ फार्मासिस्टले पनि प्रिस्क्रिप्सन सहित मात्र बेच्नुपर्ने होइन, एन्टिबायोटिक्सहरू भन्ने नियमहरू आइरहेको छ। यो कतिसम्ममा कार्यान्वयन छ अहिलेको अवस्थामा?
धेरै राम्रो कुरा छ यो। खास गरेर चाहिँ जनस्वास्थ्य ऐनको कुरा पनि तपाईँले पढ्नुभयो, सुन्नुभएको होला, प्रसारण पनि भयो होला। त्यो जनस्वास्थ्य ऐनले पनि यो कुरालाई समुचित प्रयोगलाई प्रवर्धन गर्ने, प्रेस्क्रिप्सनहरू चाहिँ लेख्नुपर्ने औषधि प्रेस्क्रिप्सनमा मात्र बिक्री वितरण गराउनु पर्ने लगायतका कुरामा त्यसले पनि एउटा किसिमको चाहिँ सोच कानुन चाहिँ ल्याएको छ। साथै औषधि ऐनमा पनि औषधिहरू चाहिँ वर्गीकरण गरिएको छ। केही औषधिहरू प्रेस्क्रिप्सनको आधारमा बिक्री गर्न पाइन्छ, जसमा एन्टिबायोटिक तपाईँले भन्नुभयो ती सबै समूह खमा पर्छन् र ती औषधिहरू चाहिँ प्रेस्क्रिप्सनको आधारमा मात्रै बिक्री हुन्छन्, बिक्री गर्नुपर्छ। तर त्यो चाहिँ नि हामी कहाँ त्यो पूर्णतः लागू भएको छैन। त्यो मुख्यतया प्रेस्क्रिप्सन चाहिँ नि दिने हामीसँग सुरुवातमा चाहिँ कम चाहिँ फार्म उद्योग के अरे हस्पिटलहरू थिए, क्लिनिकहरू कम थिए। पहिला चाहिँ प्रेस्क्रिप्सन लेख्न चाहिँ नपाउने, कानुन त नपाउने व्यक्तिहरूबाट पनि यस्ता सेवाहरू प्रवाह गर्ने हामीले चाहिँ सुरुवाती दिनहरूमा त्यसरी गर्दै अगाडि ल्यायौँ। अहिले हामीसँग चाहिँ प्रेस्क्रिप्सन गर्न सक्ने गर्न प्रभाव त्यस्ता खालका अस्पतालहरू पनि अब ठाउँ ठाउँमा पुगिसके, त्यस्ता जनशक्ति पनि अब चाहिँ पुगिसकेका छन् र धेरै खालका यस्ता एन्टिबायोटिकहरूले त्यहाँ एकदम विचार नपुर्याइकन प्रेस्क्रिप्सन बिना नै बिक्री वितरण गर्दाखेरि ठुलो ठुलो असरहरू हुने, औषधिले कामै नगर्ने अवस्था पनि हामीलाई थाहा भयो।
कतिजनाले त पहिला खाइरहेको औषधिले काम गर्छ भनेर त्यही औषधि नै लिने गर्नुहुन्छ।
अध्ययनले लिने गरेको हुन्छन्, तर चाहिँ नि काम नगरेर पछि चाहिँ झन् ठुलो रोगले चाहिँ नि च्याप्न सक्ने, कुनै पनि सङ्क्रमणबाट चाहिँ उपचारै नहुने अवस्थामा मानिसहरू गएको हामीले सुन्ने गरेका छौँ र अस्पतालहरूमा पनि धेरै मान्छेहरू औषधिको उपचार हुन नसकेर, खास गरेर एन्टिबायोटिकले काम नगरेर मृत्युवरण गरेको पनि हामीले सुन्न पाएका छौँ। त्यसकारण यसलाई हामीले नियन्त्रण गर्नुपर्छ भनेर मुख्यतः यो एउटा चाहिँ नि औषधि विभागको मात्रै प्रभावले पनि नपुग्ने, यसको मात्रै प्रयासले पनि नपुग्ने भएको कारणले यसलाई हामी बहुआयामिक बहुक्षेत्रीय सहयोग र चाहिँ समन्वय जरुरी हुने क्षेत्र भएको कारणले यो प्रेस्क्रिप्सनमा बिक्री गर्ने औषधि एन्टिबायोटिकलाई पनि हामीले पशुमा हेर्नुपर्ने, पशु क्षेत्रलाई समेट्नु पर्यो, वातावरणको कुरा छ, वातावरण समेट्नुपर्ने छ, यतातिर चाहिँ स्वास्थ्यमा हेर्नुपर्ने छ, खाद्यमा पनि केही प्रभावहरू छ होइन। यसले गर्दा सबै क्षेत्र समेटिएर सबैले चाहिँ सँगै मिलेर यस्ता खालका औषधिको दुरुपयोग हुन नदिनलाई, यस्ता औषधिको प्रभावकारितालाई चाहिँ बचाउनको निमित्त हामीले चाहिँ एउटा चाहिँ नि राष्ट्रिय एउटा चाहिँ कार्यनीति पनि बनाउने तय गरेका छौँ र त्यो तय भएको कार्यनीति स्वीकृत भएको छैन, हुने क्रममा छ। त्यसले पनि यो कुराहरू
यो नियम बनाउनु भएको चाहिँ कति भयो? यो प्रिस्क्रिप्सनबाट नै औषधि बिक्री वितरण हुनुपर्छ है।
त्यो त नियम चाहिँ नि यो करिब यहाँलाई थाहा होला, औषधि ऐन 2035 लागू भएपछि हामीले चाहिँ स्तर नियमावली चाहिँ नि ल्यायौँ। त्यसमा चाहिँ औषधिहरूको वर्गीकरण चाहिँ गरियो। वर्गीकरणमा चाहिँ यस्ता औषधि प्रेस्क्रिप्सन अनुसार दिने भनेर त्यो बेलादेखि नै भनिएको छ। त्यसकारण
तर त्यो बेला तयार गरिएको नियम अहिलेसम्म लागू नहुनुमा कसको कमजोरी देख्नुहुन्छ?
होइन, त्यो पार्सलले लागू नभए, केही लागू नभएको होइन, लागू भइरहेछ।
तर कम्प्लिट रूपमा छैन।
धेरै औषधिहरू चाहिँ त प्रेस्क्रिप्सनकै आधारमा अहिले पनि बिक्री हुन्छ, तर चाहिँ कतिपय औषधिहरू इभन एन्टिबायोटिक पनि फार्मेसीहरूले, इभन स्थानीय स्तरमा केही क्लिनिकका नाममा खोलिएका व्यक्तिहरूले पनि जसलाई एन्टिबायोटिक प्रेस्क्रिप्सन गर्ने अधिकार छैन उहाँहरूले पनि गरेको पाइन्छ होइन। त्यसलाई हामीले नै रोक्नुपर्छ भनेर हामी अलि मल्टिसेक्टरल बहुआयामिक, मैले भने यो विषय नै बहुआयामिक भयो। पहिला हामीले नै प्रमोट गऱ्यौँ, सर्टेन अवस्थामा त्यो आवश्यकता थियो, त्यसलाई हामीले चाहिँ पहुँचलाई चाहिँ सुधार्नु पर्दाखेरि चाहिँ त्यसलाई पनि ठुलो कुरा मानियो र हामीले त्यसलाई चाहिँ नि यो इथिकल नभए तापनि हामीले त्यसलाई चाहिँ स्वीकार्दै आयौँ। केही समय अगाडिदेखि नै धेरै स्वास्थ्य संस्थामा काम गर्ने जनस्वास्थ्यका खास गरेर अयब हेल्थ असिस्ट्यान्टहरूले चाहिँ सेवा प्रवाह गर्नु पर्दाखेरि उहाँहरूले पनि धेरै एन्टिबायोटिक प्रयोग गर्नुपर्ने अवस्था आयो। अब हेऱ्यो भने चिकित्सकले मात्रै प्रेसक्रिप्सन गर्ने व्यवस्था छ कानुनमा, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि सेवाबाट चाहिँ नगर भन्नुपर्ने अवस्था थियो, तर देशले त्यो सक्दैन थियो र तत्कालीन अवस्थाको नीतिले त्यसलाई चाहिँ हामीले दियौँ। अब आउँदा दिनहरूमा त्यसलाई हामीले सुधार्नुपर्छ र प्रेसक्रिप्सन खास गरेर चाहिँ एन्टिबायोटिकको प्रेसक्रिप्सन गर्दाखेरि बुद्धिमत्तापूर्ण गर्नुपर्छ भनेर चाहिँ
कति टाइम लाग्छ होला अब यसको लागि चाहिँ?
मलाई लाग्छ यो त लामै समयको चाहिँ नि एउटा हाम्रो चाहिँ सत्प्रयास जरुरी छ। यसमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ जो प्रेसक्रिप्सन गर्ने समुदाय छ त्यो समुदाय चाहिँ पूर्णतः सहयोगी हुनु पर्यो। दोस्रो कुरा
के छ अहिलेसम्म सहयोग नगर्नु भएको अवस्था छ?
अब यस्तो छ, सबैले चाहिँ सहयोग गर्दिनँ भनेर त कसैले पनि भन्दैन।
व्यवहारमा चाहिँ लागु छैन।
व्यवहारमा देख्दाखेरि अहिले पनि उहाँहरू चाहिँ प्रेसक्रिप्सन दिइरहनु भएको छ, कोही व्यक्ति आयो भने दिनुहुन्छ। दोस्रो कुरा मैले देखेको चाहिँ नि उपभोक्ता पक्ष या बिरामी पक्ष पनि कस्तो छ भने आफूले जानेको औषधि चाहिँ किन्न चाहिँ जान्छ, एन्टिबायोटिक लिने बेलामा चाहिँ मलाई औषधि दिनुहोस् भन्छ, आफै लिएर चाहिँ खान खोज्छ। त्यो समुदाय आएपछि त्यहाँ बिजनेसको रोल हुन्छ। यता बिक्री गर्ने व्यक्तिले कुनै व्यक्ति औषधि लिन आयो भनेपछि उसलाई त बिक्री गरेर चाहिँ फाइदा हुन्छ, त्यहाँनिर चाहिँ बिजनेस इन्ट्रेस्ट पनि हुने भयो। यी दुइटै कारणले गर्दाखेरि चाहिँ कुनै पनि मान्छे सामान्य व्यक्ति पनि लिन गयो भने उसले दिइदिने, दिइसक्यो उसले चाहिँ लिइ पनि सक्यो, तर त्यसलाई हामीले कारवाहीको दायरामा ल्याउन नसक्ने, किनभने हामीसँग पनि पर्याप्त चाहिँ त्यो कारवाही गर्ने क्षमता र चाहिँ त्यो पहुँच प्रभावको चाहिँ क्षेत्र हाम्रो चाहिँ पनि साँघुरो रहेको कारणले हरेक फार्मेसीबाट भएका प्रेसक्रिप्सनको हामीले अडिट गर्न चाहिँ सक्ने अवस्था छैन, त्यो गर्नुपर्ने हुन्छ। त्यस्तो खालको चाहिँ के अनलाइन स्मार्ट तरिकाले हामीले डिजाइन गर्न सक्यौँ भने त्यो पनि सम्भव छ।
सम्भव छ अनलाइन गर्नलाई?
त्यहाँ अनलाइन चाहिँ नि सबै फार्मेसीहरूलाई अनलाइनमा लिङ्क गर्ने, प्रेसक्रिप्सनहरू चाहिँ नि अपलोड गरेपछि बिक्री गर्ने भने भेरिफाई गर्न सक्ने अवस्था भयो भने त हामीले यसरी कम्प्युटर सिस्टमबाट बनाउन सकिन्छ छ नि, नसकिन्छ छैन। र त्यसलाई चाहिँ व्यवहारमा ल्याउनलाई हामीलाई च्यालेन्ज छ, त्यो मान्छु म, तर सम्भव छ। त्यसै प्रेसक्रिप्सन यो चाहिँ त्यही भएर त्यो दुइटै पक्ष, एउटा चाहिँ त्यो व्यवसायी पक्ष, एउटा चाहिँ नि चिकित्सकहरूको पक्ष। चिकित्सकले त प्रेसक्रिप्सन दिन्छ नै, त्यसमा त हामीलाई खास समस्या भएन। त्यहाँनिर चाहिँ प्रोटोकलका आधारमा प्रेसक्रिप्सन गर्ने चाहिँ बढी वैज्ञानिक तरिकाले प्रेसक्रिप्सन गर्ने, रोगलाई चाहिँ पहिचान गरेर गर्ने, सेन्सिटिभिटीलाई हेरेर दिने खालको चाहिँ प्रथा चाहिँ माथिल्लो लेयरको चिकित्सकले गर्नु पर्यो। अनि तलको चाहिँ नि लेयरको जुन चाहिँ स्वास्थ्यमा सेवा पहुँच पुर्याउने व्यक्तिहरू छन् उनीहरूले बिना प्रेसक्रिप्सन नदिने र त्यसमा चाहिँ अलाइन हुने चाहिँ प्रतिबद्ध चाहिँ हुनु पर्यो सबैजना। यो खालको एउटा चाहिँ माहौल हामीले बनाउनुपर्छ, जुन चाहिँ मैले अघि भनेको समन्वयको कुरा। तेस्रो पक्ष पनि जोड्न सकिन्छ, त्यो भनेको चाहिँ सेवाग्राही अथवा बिरामी, उसले पनि यो खालको चिजहरू मैले सोझै किनेर चाहिँ खाने रहन्छ है, यसमा चाहिँ एउटा विज्ञता आवश्यक पर्दो रहेछ, उसको सल्लाह सुझाव लिएर मात्रै यस्ता औषधिहरू हामीले लिनुपर्छ भन्ने जनचेतना र त्यो खालको चाहिँ नि उनीहरूमा पनि एउटा एटिच्युड भइदिने हो भने स्वाभाविक रूपमा त्यो चाहिँ पालना हुनसक्छ।
त्यो जानकारी त
अनि चौथो चाहिँ मुख्य पक्ष भनेको चाहिँ रेगुलेसन नै हो। रेगुलेटरी अथोरिटीले पनि यदि गैर कानुनी रूपमा बिना दर्ता चाहिँ नि के अरे बिना चाहिँ नि प्रेसक्रिप्सन पनि बिक्री गरिरहेको छन्, त्यसलाई कारवाहीमा ल्याउने र कारवाही सख्त रूपमा कारवाही गर्न सक्ने रेगुलेटरी चाहिँ कमिटमेन्ट र त्यस्तो खालको चाहिँ हामीले बनाउनु जरुरी छ। त्यही भएर अहिले चाहिँ नि मैले देखिरहेको के भने यो 2-4 वर्ष लाग्छ, यो कन्टिन्युस बेसिसमा हुन्छ, तर अहिले स्थानीय सरकारलाई पनि यो एन्टिमाइक्रोबियल चाहिँ युज सम्बन्धमा दायित्व दिएको छ, सुम्पिएको छ।
त्यसको लागि त क्लिनिकल फार्मेसी चाहियो।
त्यसो भएकोले त्यहाँको पनि स्वास्थ्य सम्बन्धी निकाय छ, स्वास्थ्य विभागमा स्थानीय निकायमा पनि राखिएको छ, उहाँहरूले पनि अनुगमनहरू गर्न सक्नुहुन्छ विभिन्न तरिकाले। उहाँहरूले पनि यस्ता कुरालाई हेर्ने र त्यो औषधि विभागसँग हामी सहकार्य गर्न सक्यौँ भने त तल्लोभन्दा तल्लो तहसम्म पनि यसलाई हामीले लैजान सक्ने अहिले चाहिँ राम्रो चाहिँ अवसर यो अहिलेको सङ्घीयताको कारणले चाहिँ आएको छ। यसमा चाहिँ नि जनप्रतिनिधिहरू, त्यहाँ काम गर्ने जनस्वास्थ्यका स्वास्थ्यकर्मीहरू, यी सबैको चाहिँ सहयोग र चाहिँ सबैको चाहिँ एउटा प्रतिबद्धता जरुरी छ। यसलाई चाहिँ खास गरेर एन्टिबायोटिकको चाहिँ मिसयुज जुन छ, दुरुपयोग जुन छ, त्यसलाई चाहिँ रोक्नको निमित्त
प्रिस्क्राइब पनि अहिले अब ट्रेड नेम नभएर जेनेरिक नेममा गर्नुपर्ने भनेर एउटा फार्मासिस्टहरूको एउटा युनिटी छ, यसलाई के भन्नु छ, यो सम्भव छ?
सम्भव छ। असम्भव त कुरै म विश्वासै गर्दिनँ होइन। यो किन सम्भव छ भने धेरै ठाउँमा भएको छ र हामीले ब्रान्ड चाहिँ औषधि दिने भनेको नयाँ औषधिलाई जुन चाहिँ इनोभेटर भन्छौँ हामी, खास गरी टेक्नोलोजी पढ्ने विद्यार्थीहरूलाई थाहा छ, यस्ता औषधिहरू नयाँ खालका औषधि आउँदा मात्रै उहाँहरूलाई हामीले चाहिँ नयाँ नाम दिने हो, त्यो उसलाई ब्रान्ड नेममा बिक्री गर्न अनुमति दिने प्रचलन हो। त्यसपछि आउने त जेनेरिक नै हो।
तर अहिलेसम्म त जेनेरिक नेममा कहिले प्रिस्क्राइब नै भएको छैन,
तर हामीले चाहिँ के गरेका छौँ, छ नहुने होइन, धेरै ठाउँमा भएको छ। अस्पतालको प्रेसक्रिप्सन हेर्नुभयो भने तपाईँ अहिले पनि जेनेरिकमा धेरै भेट्नुहुन्छ। त्यो चाहिँ पक्का हो कि त्यो कन्सिस्टेन्सी नभएपछि छ भनेर पनि पूर्णतः भन्न सकिँदैन, छैन भन्ने अवस्था पनि छैन।
कुनै कुनैमा होला।
अहिले पनि धेरै अस्पतालहरूमा जेनेरिक प्रेसक्रिप्सनहरू भइरहेको छ र त्यो चाहिँ कम छ, त्यसलाई सुधार्नुपर्ने, त्यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने छ, लागू हुनुपर्छ।
यो पनि लागू हुने क्रममै छ।
र यो खास गरेर चाहिँ यसमा औद्योगिक सेक्टरले चाहिँ अलिकति यसमा चाहिँ विमति जनाएको अवस्था छ, त्यसले गर्दाखेरि पनि अलिकति चुनौतीपूर्ण छ।
उहाँहरूले विमति जनाउनुको कारण के छ यसमा?
उहाँहरूको कारण के भने बिजनेस हामी आफ्ना प्रडक्टहरूलाई चाहिँ नि बजारमा ल्याउँदा हामीले चाहिँ क्वालिटीको प्यारामिटरहरूलाई सबलाई चाहिँ पूर्णता दिएर लिएर आएका छौँ र हाम्रो प्रडक्ट चाहिँ आफ्नो नाममा बेच्न नपायो भने हामीले कसरी चाहिँ यो व्यवसायलाई चलाउने र यो प्रडक्ट कसले चाहिँ चोइस गर्छ
त्यसो भए त उहाँहरूले एउटा बिजनेस ओरिएन्टेड चाहिँ हुनुभयो, तर बिरामीको सेफ्टी र एफिकेसीलाई ध्यान नदिनु भएको हो, के भन्न मिल्छ यसमा?
होइन। उहाँहरूले त्यसो गरेको भन्न पनि मिल्दैन, तर उहाँहरूको बिजनेस ओरिएन्टेसन चाहिँ हो नै, तर चाहिँ बिजनेस ओरिएन्टेसन हो, बिरामीलाई विचार गर्नु भएन भनेर हामीले भन्न त मिलेन। तर चाहिँ यो बिजनेस ओरिएन्टेसनले गर्दा त्यसको चाहिँ कस्ट जुन छ त्यो बिरामीले बेहोरेको छ, किनभने हामीले जेनेरिकमा दिन पाए सबैको औषधि उस्तै हुन्थ्यो, जुन औषधि प्रयोग गर्दा नि हुन्थ्यो, तर मूल्यको आधारमा मान्छेले चोइस लिन सक्थ्यो, या आफूलाई मन लाग्यो भने चाहिँ फलानु चाहिँ औषधिमा फलानु कम्पनीको औषधि जेनेरिक लिन्छु भन्न पनि सक्थ्यो होला। तर त्यो अप्सन भएन। अहिले ब्रान्ड नेम दियो, डाक्टर चिकित्सकले ब्रान्ड नै लेख्नुहुन्छ, त्यस हिसाबले चोइस चाहिँ छैन अहिले बिरामीलाई। त्यो चाहिँ बिरामीलाई चोइस दिँदा बित्तिकै त्यो चाहिँ चोइस चाहिँ उत्पादकसँग रहँदैन। त्यसकारण यो एउटा चाहिँ व्यावसायिक चाहिँ नि अथवा व्यापारिक चाहिँ नि पक्ष पनि यसमा जोडिएको छ र त्यो चुनौतीपूर्ण छ।
सुरुका दिनहरूमा 3 महिने ओरिएन्टेसन ट्रेनिङ लिएर फार्मेसी सञ्चालन गरियो, त्यो कतिसम्म चल्यो? जब फार्मासिस्टहरूको सङ्ख्या वृद्धि हुँदै गयो त्यो बिस्तारै कम हुँदै गयो, बिस्तारै हुने क्रममा पनि छ। फेरि अहिले औषधि व्यवसायी सङ्घले के भनेको छ भन्दाखेरि केही समय पछाडि एउटा उहाँहरूले अप्रुभ लिइसके पछाडि 7 दिनको ट्रेनिङ लिएर फार्मेसीमा फेरि त्यसरी नै राख्ने भन्ने व्यवस्था गर्छौँ भनेर केही समयमा सुन्न आएको छ। के भन्नुहुन्छ यसमा?
होइन, त्यस्तो केही पनि होइन। उहाँहरूले भनेको चाहिँ मैले बुझेसम्म उहाँले व्यवसायी सहायक चाहिँ तालिम दिनु पर्यो। हामी व्यवसायीहरू चाहिँ विभिन्न अवस्थामा अनुपस्थित रहँदा पनि फार्मेसीमा बसेर काम गर्नुपर्ने अवस्था हुने भयो। त्यसलाई गर्दाखेरि केही सिकाएर हामीलाई सहयोगीको रूपमा चाहिँ हामीले राख्ने खालको चाहिँ तपाईँहरूले एउटा अर्को चाहिँ जनशक्ति त्यसलाई व्यवसायी सहायकको नाममा हामीले गऱ्यौँ भने हाम्रो जिपिपी पालना गर्नलाई सजिलो हुन्छ। हाम्रो अनुपस्थित रहेको अवस्थामा पनि फार्मेसी सञ्चालन भइरहन्छ र औषधि विभागबाट चाहिँ जाँदा पनि अनुपस्थित चाहिँ अवस्था रहँदैन। यो चाहिँ नि तपाईँहरूलाई पनि सजिलो हुन्छ, डिडिएलाई पनि यो चाहिँ टाइपको एउटा मेन पावर बनाउँ भन्नुभएको छ उहाँहरूले।
लाभदायक छ यो?
उहाँहरूले भनेको चाहिँ नि सरसर्ती हेर्दा सहायक राख्ने कुरा त लाभदायक छ, तर हामीले चाहिँ नि उनलाई मान्यता दिने या नदिने, सरकार त्यसमा सहभागी हुने कि नहुने भन्ने विषय चाहिँ सरकारले निर्णय गर्नुपर्छ। तर त्यो चाहिँ कुनै पनि काम गर्दाखेरि सहयोगीलाई पनि सिकाइयो भने उसले चाहिँ सेवा पुर्याउँदा सहयोग नै पुर्याउँछ, त्यस कारण त्यसलाई चाहिँ लाभदायक छैन भन्न पनि मिलेन। तर त्यो व्यक्तिहरू चाहिँ जसलाई हामीले व्यवसायी सहायक भनेर ल्याउँछौँ, उनीहरूले भोलि चाहिँ नि हामीले व्यवसायी सहायक त तालिम गऱ्यौँ, फार्मेसीमा पनि हामी बसेर काम गरिरहेका छौँ, भोलि हामीलाई फार्मेसी पनि खोल्न पाउनु पऱ्यो भनेर भोलि भन्यो भने राज्यले चाहिँ कसरी डिल गर्ने त? राज्य त सबैको समान हो भने भोलि हामीले चाहिँ यस्ता नीति बनाउँदा पछि पनि प्रभाव पर्ने कुराहरूलाई सोच्नुपर्छ। त्यो भएर
यसको लागि के छ, औषधि व्यवस्था विभागले उहाँहरूलाई अप्रुभ गर्छ या गर्दैन?
औषधि विभागले केही दिने उहाँहरूलाई भनेको छैन। त्यो उहाँहरू चाहिँ आफ्नो किसिमले यस्ता सहायकहरू चाहिँ कस्तो चाहिने हो, कस्तो योग्यता भएका व्यक्ति, के के स्किल चाहिन्छ, हामी बसेर चाहिँ सल्लाह गरेर दिन चाहिँ हामीले पनि टेक्निकल्ली हामी सहयोग गर्छौँ। तपाईँहरू तालिम दिनुहोस्, हाम्रो प्राविधिक सहयोग आवश्यक पर्छ भने हामी पनि दिउँला। अन्य चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन्, फार्मेसीका विभिन्न व्यावसायिक संस्थाहरू छन्, त्यहाँ योग्य व्यक्तिहरू पाइन्छन्, उनीहरूले पनि तालिम दिनु पऱ्यो भने उहाँहरूले पनि दिनुहुन्छ। तपाईँले त्यस्ता खालका व्यक्ति मात्रै राखेर काम चाहिँ गर्नुहोस्, त्यस्ता चाहिँ व्यक्तिलाई तपाईँ व्यवसायी सहायक भन्नुहोस्। औषधि विभाग यसमा किन इन्भल्भ हुनु पऱ्यो, सरकार किन इन्भल्भ हुनु पऱ्यो भन्ने मेरो चाहिँ उहाँहरूलाई मैले स्पष्ट भनेको छु र उहाँहरूले त्यसमा चाहिँ
त्यसरी तालिम दिनुभन्दा त एउटा धनी र एउटा व्यवसायी हुँदा पनि लाभदायक नै हुन्थ्यो होला।
होइन, एउटा धनी र एउटा व्यवसायिक हुँदाखेरि पनि खास लाभदायक भएन।
अहिले हामीले त्यसमा पनि ठुलो समस्या झेलिरहेका छौँ। बिचमा हामीले व्यवसायी र धनी एउटै दिने व्यवस्था गरेका थियौँ र पछि गएर त्यहाँ केही समस्या पर्न गयो, केही फार्मेसीहरू सञ्चालन गर्न चाहनेले पनि नपाउने भए र व्यथिति हुन गयो भनेर त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई फेरि व्यवसायीहरूले पनि हामीलाई चाहिँ अनुरोध गर्नुभयो, होइन एउटा व्यवसाय गर्न पाउने अधिकारबाट वञ्चित गर्नु भएन, हामी व्यवसाय राख्छौँ, फार्मासिस्ट नै राख्छौँ या सहायक फार्मासिस्ट नै राख्छौँ, यहाँहरूले चाहिँ हामीलाई धनीको रूपमा दर्ता गरिदिनु पऱ्यो भन्नुभयो। अनि पछि हामीले हुन्छ ल गर त नि भन्ने गरियो। अहिले के भयो, व्यवसाय अनुपस्थित धेरै सङ्ख्यामा आए। खास गरेर चाहिँ फार्मेसी पढेका चाहिँ डिप्लोमा गरेका विद्यार्थीहरू, बिफार्म गरेका चाहिँ सर्टेन व्यवसायी फार्मासिस्टहरू, यिनीहरू नै अनुपस्थित रहेको अवस्था चाहिँ आएको छ। र चाहिँ नि त्यो चाहिँ समस्याले गर्दा अब एउटै व्यवसाय एउटै धनी गर्न फेरि जाने कि भन्ने हामी त्यो छलफलमा छौँ अहिले। त्यस कारण हामी त्यो दुईवटा चाहिँ गर्दाखेरि हामीले राम्रो चाहिँ प्रभाव चाहिँ पाएका छैनौँ। बरु हामी कहाँ धेरै फार्मेसीहरू खोलेको हुँदाखेरि बरु धेरैजना मिलेर एउटा ठुलो फार्मेसी चाहिँ खोल्ने त्यो खालको ट्रेन्डमा चाहिँ अबदेखि जानुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण छ। र साझेदारीमा खोल्ने र राम्रो सेवा दिने, त्यो गरिदिँदा बित्तिकै सामान्यतया सानोतिना फार्मेसीहरू खोल्न चाहनेहरू स्वतः चाहिँ
साझेदारीमा अहिले कति लाइसेन्सहरू त लाइसेन्स भाडामा दिएको पनि जानकारी छ।
त्यही भएर त्यो भाडामा दिने सब चाहिँ आवश्यकै भएन नि। मिलेर बसेपछि त व्यवसायहरू चाहिने सङ्ख्यामा फार्मेसिस्टहरू पनि त्यहाँ हुन्छन्, व्यवसाय आफ्नो किसिमले चल्छ। एउटा व्यवसाय अनुपस्थित हुँदैमा त्यहाँ अनुपस्थिति हुँदैन, भाडा दिने अवस्थै रहेन नि। त्यसैले त्यो खालको कन्सेप्टमा जाऊ भनेर चाहिँ मैले त व्यवसायीहरू खास फार्मासिस्टहरू प्रोफेसनलहरूलाई मैले भन्ने गरेको छु। र यो चाहिँ नि नगई पनि सुख छैन अबका दिनमा। अब हामीले चाहिँ सानोतिनो चाहिँ सानो एउटा चाहिँ पसल खोलेर फार्मेसी सेवा दिन सक्ने अवस्था चाहिँ छैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। देशभर विभिन्न ठाउँमा छरिएर रहेका फार्मेसी र यस क्षेत्रमा लागिराख्नुभएका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
मैले मुख्यतया चाहिँ नि तीनवटा कुरा भन्न चाहन्छु। त्यो जो पनि व्यवसायीहरू, फार्मेसी सञ्चालनकर्ताहरू अथवा उत्पादन चाहिँ कर्ताहरू या चाहिँ नि औषधिको बिक्री वितरणमा लागेका चाहिँ होलसेलर इम्पोर्टरहरू हुनुहुन्छ, यहाँहरूले आफूले चाहिँ नि ह्यान्डल गर्ने वस्तु जुन औषधि हो, त औषधिको चाहिँ गुणलाई कसरी हामीले चाहिँ नि बचाउन सक्छौँ, के कारणले यी औषधिहरूको गुण चाहिँ नाश हुनसक्छ, ह्रास हुनसक्छ, त्यो विषयलाई ध्यान दिएर आफ्नो चाहिँ उत्पादन प्रबन्ध, आफ्नो चाहिँ भण्डारण सम्बन्धी प्रबन्ध, बिक्री वितरण गर्न पर्दा प्रबन्धहरू राम्रो चाहिँ गर्ने एउटा चाहिँ तपाईँहरूले व्यवस्था गर्नुहोस्। त्यो चाहिँ नगरेसम्म हामी व्यवसायी हौँ भनेर चाहिँ अथवा म उत्पादक चाहिँ राम्रो औषधि उत्पादक हुँ भनेर भन्ने चाहिँ क्रेडिबिलिटी रहँदैन। त्यस कारण जो चाहिँ यसमा ह्यान्डलमा चाहिँ सहभागी छन् यी सबले आफ्नो चाहिँ कर्तव्य के हो, म यो औषधि ह्यान्डल गर्दैछु, यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ कमोडिटी उत्पादन गर्दैछु या स्टोर गर्दैछु भनेपछि त्यसको चाहिँ गुणस्तर चाहिँ लाइफ साइकलमा उसको उत्पादनदेखि फिनिस हुनेसम्ममा जहाँ जो इन्भल्भ छ ती व्यक्ति या व्यवसायीहरूको दायित्व चाहिँ पूर्णतः चाहिँ पालना गर्नतर्फ लाग्नुहोस्, नम्बर एक। नम्बर दुई के भन्छु भने कुनै पनि उपभोक्ताहरू जो चाहिँ नि औषधि लिन जानुहुन्छ, औषधि सेवन गर्नुहुन्छ, यो औषधि भनेको चाहिँ विषालु चिज हुन्। यसले चाहिँ धेरै खाइयो या नमिलाई खाइयो या एउटा खानुपर्ने अर्को चिज खाइयो, यसले हानि पुर्याउँछ। त्यस कारण यसलाई चाहिँ नि प्राविधिकहरूको सल्लाह लिएर मात्रै यस्ता औषधिहरू सेवन गर्नुहोस्। र सेवन गर्दा चाहिँ कम्तीमा पनि यो औषधि एक्सपायर छ कि छैन, यसको चाहिँ यसो हेर्दा भौतिक रूपमा औषधि राम्रो सही सलामत छ कि छैन, झोलमा छ भने कस्तो छ, यो ट्याब्लेटमा छ भने कस्तो छ, त्यो चाहिँ हेर्नुहोस्। र सेवन चाहिँ नि गर्दाखेरि भनिएका चाहिँ कुराहरूलाई पूर्णतः पालना गर्नुहोस्। यो औषधि सेवन गर्दा समय मिलाउनु पर्ने हुन्छ, खानासँगको यसको असर छ, सुत्दा या उठ्दाखेरिको असर छ। यी औषधिहरू ती मिलाइएन भने यिनले गर्ने प्रति असरहरू, नराम्रा असरहरू धेरै हुन्छन्। त्यस कारण उपचारभन्दा पनि यो चाहिँ नि अर्को रोग ल्याउन सक्ने हुन्छ। र चाहिँ संसारभरि सबैले बुझ्नुपर्ने चाहिँ उपभोक्ताले के हो भने अहिले अस्पतालमा हुने बिरामीमा तेस्रो नम्बरमा औषधिको कारणले भइरहेछ। यो रोगको कारणले होइन, औषधिले नै रोग गरेर मानिसहरू चाहिँ बिरामी भइरहेको स्थिति छ। त्यसलाई कम गर्नलाई हामीले चाहिँ यसलाई चाहिँ समुचित प्रयोग गर्नुपर्छ भनेको सल्लाह मान्नुपर्छ र औषधिलाई चाहिँ सही किसिमले व्यवहार गर्नुपर्छ भन्ने कुरा सब उपभोक्ताले चाहिँ बुझौँ। यो दोस्रो चाहिँ म सन्देश दिन चाहन्छु। र तेस्रो सन्देश के हो भने खास गरी चाहिँ मिडियाकर्मी, ओपिनियन बिल बनाउने व्यक्तिहरू जो चाहिँ पढे लेखेका हौँ भन्ने हामी जस्ता व्यक्तिहरू, नीति निर्माणमा बस्ने प्रोफेसनल चाहिँ फार्म संस्थाहरू खोल्ने, यी व्यक्तिहरूले चाहिँ यो चाहिँ नि समग्र चाहिँ नि यो प्रोफेसनलाई कसरी चाहिँ मर्यादित बनाउने हो, कसरी चाहिँ बढीभन्दा बढी चाहिँ व्यक्ति बिरामीको फाइदामा यसलाई हामीले चाहिँ बाटो चाहिँ डाइरेक्सन दिने हो, त्यसमा हाम्रा चाहिँ चिन्तनहरू मननहरू हुनु पर्यो। हामी अहिले पनि के गर्छौँ, एउटाको गलत पक्षलाई उचाल्ने, आफूले केही पनि नगर्ने, सिनको पनि नभाँच्ने, यो चाहिँ नि खालि चाहिँ अर्कालाई देखाउने जुन प्रवृत्ति छ त्यो नछोडेर समग्र चाहिँ नि पेसा व्यवसायलाई चाहिँ व्यवस्थित कसरी गर्ने, यो ओपिनियन बिल्डिङ गर्ने सेक्टरले खास गरेर चाहिँ मिडियाले धेरै असर गर्न सक्छ। मिडियाले चाहिँ जथाभावी समाचार दिँदा बित्तिकै त्यसको असर अर्कै हुन्छ। राम्रा गरेका प्रयासहरू एकैछिनमा चाहिँ धुलिसात हुन्छन्। त्यसमा त्यहाँनिर चाहिँ अलिकति बुद्धिमत्ता पुऱ्याउनुपर्छ भन्ने मेरो सन्देश छ। र मलाई बोलाउनु भयो, यहाँलाई चाहिँ धेरै धन्यवाद।
महत्त्वपूर्ण समय र सूचनाको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले औषधी व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालको साथमा रहेर औषधी व्यवस्था विभागको औषधि र औषधि जन्य क्षेत्रमा के कस्ता नियमहरू लागू गरिरहेको छ र यसको भावी योजनाहरू के कस्तो छ भन्ने विषयमा जानकारी दियौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप जानकारी, जिज्ञासा, सुझाव र सल्लाह भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493110 अथवा 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस् त, आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।